यसपालि 20 तारिक हामी दार्जिलिङमा एउटा यात्रा गर्दैछौँ। म घुमबाट हिँड्छु, विजय सर हाम्रो सिंहबाडीबाट हिँड्छ। र दार्जिलिङमा विचारको परिवर्तन चाहिँ बहुत खाँचो रहेछ, मैले हेरेको हेर्नुहोस्। र विचारको परिवर्तनको यात्रा दार्जिलिङमा म 20 तारिक गर्छु। र यो विचारको परिवर्तनको यात्रामा साँच्ची नै तपाईँहरूलाई दार्जिलिङको विचार परिवर्तन गर्नु छ भने तपाईँहरूले पनि त्यो यात्रामा जोइन गरिदिनुहोस्। हेर्नुहोस्, यसको यो विचार हामी जबसम्म हाम्रो सोच र विचारलाई परिवर्तन हामी गर्दैनौँ नि, यो बाटोले हुँदैन, पानीले हुँदैन। हाम्रो सोच्ने र विचार गर्ने शक्ति हाम्रो ठिक हुनुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामीले दार्जिलिङवासीमा एउटा राम्रो शिक्षित व्यक्ति जसले चाहिँ धेरै वर्ष दार्जिलिङमा शिक्षामाथि काम गरेर दार्जिलिङलाई धेरै कुरा दिएको छ र उहाँ अब दार्जिलिङको प्रतिनिधिलाई हामी अगाडि सार्दैछौँ। र तपाईँहरूले अवश्य मलाई तपाईँहरूमाथि भरोसा छ, तपाईँहरूले हाम्रो प्रतिनिधिलाई राम्रोभन्दा राम्रो मार्जिनले भोट दिनु।
14 नम्बर वार्डमा आज चुनावी सभामा उपस्थित बीजेपी पार्टीका प्रतिनिधिगण अनि यस 14 नम्बर वार्डबाट आउनुभएका 14 नम्बरका नागरिक, तपाईँहरूलाई धेरै धेरै अभिनन्दन टक्राउँछु। तपाईँहरूले हाम्रो क्यान्डिडेटलाई जसरी स्वागत गराउनु भयो, आशा लाग्छ योपालि भोटको बेलामा पनि रिजल्ट निक्लिँदाखेरि तपाईँहरू जसरी अहिले हर्षसँगले आउनुभयो त्यसरी हर्षित हुनुहुन्छ भनेर। आजसम्मको यात्रामा म 14 नम्बर वार्डमा धेरैपल्ट आएँ, धेरैपल्ट इलेक्सनमा भोट माग्नु पनि आएँ, तर हामीले जित चाहिँ हासिल गरेको छैनौँ। र जित हासिल नगर्दा पनि हाम्रो यहाँ 14 नम्बरका वार्डका जति पनि प्रतिनिधिगणहरू छ उहाँहरू कहिले निराश पनि हुनु भएन, जहिले पनि लागिरहनु भएको छ। र सायद जित्ने तपाईँहरूलाई धन्यवाद दिनु पनि आएन होला, म चाहिँ धेरैपल्ट आएको छु यहाँनिर। तपाईँहरूले यो दार्जिलिङकै छेउमा बस्ने वार्ड हो, तपाईँहरूको बाटोको अवस्था कस्तो थियो, अहिले कस्तो भयो र आउने दिनमा अझै राम्रो भएर जान्छ। सबैभन्दा यो हेर्नुहोस्, बाटो, हल, यो कुराहरू बिस्तारो बनिँदै जान्छ समयअनुसार। हामीले पहाडलाई शान्ति राख्यौँ भने त सबैभन्दा ठुलो कुरो योपालि के छ भने दार्जिलिङवासीलाई, 14 वार्ड नम्बर दार्जिलिङवासीलाई अब हामी एसेम्ब्ली इलेक्सन लड्नु जाँदैछौँ अनि मैले बीजेपी पार्टीबाट एउटा योग्य र शिक्षित उम्मेदवार दार्जिलिङको अगाडि राखेको छु। अनि स्टेट इलेक्सनमा हाम्रो दार्जिलिङबाट पहाडको दार्जिलिङको प्रतिनिधि गरेर एउटा शिक्षित जमातमा जान्छ। हेर्नुहोस्, बङ्गालमा शिक्षित जमात, शिक्षाको धेरै एउटा कदर छ र हाम्रो एमएलए पठाउँदाखेरि पनि उहाँले भोलिको दिनमा के गर्छ के गर्दैन that is secondary, तर पठाउँदाखेरि चाहिँ हामीले हाम्रो दार्जिलिङको अभिभावक कस्तो पठाउनुपर्छ भन्दाखेरि बुझेर जानुपर्छ। हामीले तपाईँहरूको दार्जिलिङमा राम्रो अभिभावक खोजेर तपाईँहरूको अगाडि राखिदिएको छौँ, जो उहाँ मात्रै होइन शिक्षासँग सम्बन्धित, उहाँको श्रीमती पनि गभर्मेन्ट कलेजको प्रोफेसर हुनुहुन्छ, अहिले दार्जिलिङ हिल युनिभर्सिटीको रजिस्ट्रार हुनुहुन्छ। उहाँहरू एउटा शिक्षित परिवारबाट बिलङ गर्छ अनि आफै स्ट्रगल गरेर भएको शिक्षित परिवार। उहाँहरू पढ्दाखेरि पैसाको दुःख थियो मैले बुझ्दाखेरि, तर उहाँहरूको पढ्नेको जुनुन थियो, शिक्षामाथि उहाँहरूको एउटा फेथ थियो र त्यस्तो व्यक्ति हामीले दार्जिलिङबाट राखेको छौँ। र उहाँसँग जसले प्रतिद्वन्द्व गर्दैछ, तपाईँहरूले हेर्नुभयो एफिडेभिटमा देख्दो रहेछ होला, जो चाहिँ क्लास 8 पढेको व्यक्तिहरू छन्, उहाँहरूलाई ह्युमिलेट गरेको होइन मैले, उहाँहरू क्लास 8 पढेको छन् भनेर। तर हाम्रो समाजबाट हामीले प्रतिनिधि पठाउँदाखेरि हामीले शिक्षित व्यक्ति नै पठायौँ भने त्यो हाम्रो समाज र हाम्रो कम्युनिटीको कदर हुन्छ नि त। पहाडको मान्छेले गोर्खा जाति बस्ने जग्गाले कस्तो गोर्खा क्यान्डिडेट पठाउँछ भनेर उहाँले हेरेको हुन्छ होला। डेफिनेटली कतिले अनित थापालाई मन पराउँदैन होला, तर विजय राई सरलाई चाहिँ मन पराउनुहोस् अनि दार्जिलिङको हाम्रो एउटा स्वाभिमानी व्यक्तिलाई पठाउनुपर्छ। योपालि दार्जिलिङको अगाडि ठुलो च्यालेन्ज छ। हेर्नुहोस्, दार्जिलिङलाई अगाडि लाने, दार्जिलिङको आवाज बोल्ने तपाईँहरूले पढेको व्यक्ति छान्नुहुन्छ कि अनपढ व्यक्ति छान्नुहुन्छ, तपाईँहरूको हातमा छ। हेर्नुहोस्, यो बाटो घाटो पानी विकास त्यो हुन्छ, त्यो नर्मल प्रोसेस हो। हिजो यहाँ माटोको बाटो थियो, त्यहाँदेखि कोही आएर अलिक राम्रो बनायो होला, हामीले आएर अझै राम्रो बनायौँ, it's a normal process. हेर्नुहोस्, यो हुँदै गर्छ।
तर हामीलाई अगाडिको दिन पहाडमा कस्तो प्रतिनिधिले हामीलाई लिडरसिप गर्छ, that is very much important. हेर्नुहोस्, यो एउटा दार्जिलिङवासीको लागि एकदम ठुलो च्यालेन्ज छ योपालि। र दार्जिलिङवासीले आफ्नो लिडर कस्तो छान्छ, त्यो दार्जिलिङवासीमा एउटा ठुलो च्यालेन्ज छ यति बेला आएर। मैले भने डेफिनेटली होला, मलाई मन नपराउला कसैको, त्यसमा मलाई के दुश्मन पनि छैन हेर्नुहोस्। तर यो दार्जिलिङको आउने भविष्यको, पहाडको आउने भविष्यको राजनीतिक एउटा दिशा निर्देश गर्ने जग्गा हो। शिक्षित व्यक्तिहरूले हतपत पहाडमा लिडरसिप गर्न आँट गर्दैन। किन आँट गर्दैन भने हाम्रो मान्छेले मोबाइलबाट घरमा बसेर गाली गर्ने बानी छ। उहाँहरू एउटा सभ्य समाजको व्यक्ति हो। उहाँहरूले शिक्षामा मात्रै होइन, समाजमा पनि 50-50वटा किताब उहाँहरूले आफूले लेखेर प्रकाशन गरेको छ। र उहाँहरूको जस्तो व्यक्ति अहिले दार्जिलिङलाई म केही दिन्छु भनेर हिम्मत गरेर अगाडि बढ्दैछ। र उहाँहरूको जित भयो भने यस्तै शिक्षित जमातले चाहिँ भोलिको दिनमा पहाडलाई प्रतिनिधि गर्नु आउँछ। हेर्नुहोस्, त्यहाँ जुन पहाडमा हामीले एउटा इन्भाइरोमेन्ट, परिवेश रेडी गरेको छौँ र त्यो परिवेशले त्यो हामीले भन्दा पनि, हामी भन्दा पनि राम्रो व्यक्तित्व आओस् भन्छ भने अनित थापा कुर्सी छोड्नु रेडी छ। त्यति बेला यो पहाडमा झमेला हुँदाखेरि कसैले हिम्मत नगर्दाखेरि निक्लेको। अहिले तपाईँहरू केही मैले लु दार्जिलिङलाई मैले केही ठुलो दिनु सकेन अरे लु, तर कमसेकम तपाईँहरू सन्चोसँगले बस्नु पाउनु भएको छ, शान्ति छ, झमेला छैन, बम छैन, सबैले आफ्नो आफ्नो कुरा गरेर खाइराख्नु भएको छ। मैले पनि घर घर त पुऱ्याउनु सक्दिनँ हेर्नुहोस्, म त्यो ठुलो कुरा पनि गर्दिनँ, तर परिवेश इन्भाइरोमेन्ट त बनाइदिन्छु म। तपाईँहरूलाई दिन रात बाटोमा आएर कराउनु पर्दैन नि अहिले। हेर्नु, तपाईँहरूको नानीहरू आरामले स्कुल पढ्नु पाइरहेको छ, गइरहेको छ, चिया बेच्नेहरूले मजाले ढुक्कसँगले चिया बेच्नु पाइरहेको छ, दोकान पाट गर्नेले दोकानपाट गर्नु पाइरहेको छ। तपाईँलाई कसैले हाम्रै प्रतिनिधि पनि कोही बेला धम्काउँदाखेरि म अगाडि उभिएको हुन्छु हेर्नुहोस्, त्यति बेला तपाईँहरूलाई अन्याय हुँदाखेरि। तर यहाँ तपाईँहरूले देख्नुभयो अहिले एक अर्कामा भनी भइरहेको छ, एउटाले एउटालाई तिमीहरू हामी तिनजना मिल्नु परेको मिल्नै पाइनँ भन्छ, अर्कोले अर्कोलाई खुलासा गर्छ, बुझ्नु भएन? अब देख्दा गर्दा बुझ्यो त, अब हामीलाई हटाउनलाई ट्राई गरेर तिनजना, अब हामीले जुन एउटा इन्भाइरोमेन्ट बनाउँछ त्यो इन्भाइरोमेन्ट भत्काउनुको लागि तिनवटा पार्टी बसेको हो रहेछ नि त, उनीहरूले खुलासा गर्यो। उनीहरूले कसै जान्छ लालकोटीको बेलुका राति कराइरहेको हुन्छ, म फेरि जिटिए मन पर्दैन पनि भन्छ, फेरि राति हिजो कराउँदै गरेको देखेको थिएँ मैले हेर्नुहोस्। अब कलकत्तालाई विरोध गर्छ, फेरि त्यो एसेम्ब्ली इलेक्सनमा उठिरहेको हुन्छ हेर्नुहोस्। हामी क्लियर छौँ, म सरकारसँग मिलेको, बुझ्नु भएन? म ममता ब्यानर्जीलाई सँग उनीहरूको पार्टीसँग एलायन्स गरेर निक्लेँ, म ढाँट्दैन, बुझ्नु भएन? म ढाँटेर तपाईँहरूलाई मिसगाइड गर्दिनँ हो। तपाईँहरूले अब 86देखिको बङ्गाल हाम्रो सानो च्यानमा हामी बस्दैनौँ भनेर तपाईँहरूले कराएको, अन्त म ममता ब्यानर्जीसँग मिल्छु भने तपाईँहरू फेरि रिसाउँछ, अनि म बङ्गालभित्र बस्छु, तपाईँहरूमा बङ्गालमा चाहिँ म बिहारसँग मिल्नु, लु भन्नुहोस् त, त्यो फ्याक्ट हो नि त। अरू लिडरहरू मैले यस्तो भन्नु डराउँछ, उनीहरू भित्रबाट मिल्छ, तपाईँहरूलाई देखाउँदैन। म त मिलेपछि बाहिरबाट मिल्छु, म झुक्काउँदिनँ। तपाईँले अहिलेसम्म मलाई भोट दिनु भएको छैन यो वार्डले, फेरि फेरि आएर काम गर्छु म, तर एक न एक दिन दिने बनाउँछु म। हेर्नुहोस्, म डिसहार्टन हुने मान्छे होइन नि। कस्तो स्थितिबाट अनित थापाले यात्रा तय गरेको त्यो दिन तपाईँहरूलाई थाहा छ, साथ यहाँ हल्ला बसेको पनि सबैले गाली गरेको होला मलाई एकपल्ट त, बुझ्नु भएन? अनित थापाले गोर्खाल्यान्ड बेच्यो भनेर, अन्त हिजोको लिडर ल्याइदिएको थियो र बेच्नु भन्नुहोस् त, ल्याइदिएको थियो गोर्खाल्यान्ड? लु भन्नु, गोर्खाल्यान्ड त भनेर सताएर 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 कुर्सीमा गएको नि त उनीहरू त। म त इलेक्सन लडेर मान्छेलाई झमेला नगरिकन डेमोक्रेटिक वेले गीत गाउँदै नाच्दै पुगेको हो। अहिलेको इलेक्सन प्रोसेस हेर्नुहोस् न, अहिलेको इलेक्सन प्रोसेस हेर्नुहोस्, जिन्दाबाद त मुर्दाबाद भइसक्यो। अब अहिले नाचेको छ, गएको छ, बुझ्नु, मलाई पनि नाच्नु मन लागिहाल्छ फेरि गीत गर्नु। र एउटा फेस्टिभ मुडमा इलेक्सन लड्ने। अहिले पहिला पहिला इलेक्सन भनेको एउटाले मुर्दाबाद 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 भन्थ्यो, अर्कोले अहिले मैले गाना बजाएको सब गाना बजाउनु लाग्यो, अहिले मैले ऱ्यापको गीत सुरु गरेको सब ऱ्यापपट्टि लाग्यो। अब फलो त मेरै गर्छ फेरि, मेरो यो फलो गर्छ भने शान्तिको पनि फलो गर न, गाली गर्नु पनि बानी छोड, उफ्र नउफ्र। हेर्नु, मलाई तिमीहरूले जित भोट, तर राम्रो प्रकारले जित, उल्टा पार्टी हुच्चाएर गाली गरेर होइन नि, जित मलाई नजित भनेको होइन। तर यो इन्भाइरोमेन्ट परिवेश चाहिँ बचाउन हेर्नुहोस्, दार्जिलिङमा पोलिटिकल मर्डर एभ्री इयर हुन्थ्यो। 2017 जब मैले कमान्ड लिएँ नि, तपाईँहरूले सुन्नु भएको छ कहीँ पोलिटिकल मर्डर भएको भन्नुहोस्? तपाईँहरूलाई कुनै लिडरले आएर धम्काएको सुन्नु भएको छ? र यो एउटा केही नभए पनि दार्जिलिङवासीलाई मैले परिवेश चाहिँ देख्छु, हेर्नुहोस् इन्भाइरोमेन्ट। तपाईँहरू कसैसँग डराउनु पर्दैन अहिले, कसैले धम्की दिँदैन, घुर्की दिँदैन। हो अब कतिजना रिसाउँछ, म मोबाइलबाट हेर्छु अनित थापाले बेकारी बनायो भनेर। म त घर घरमा चामल त दिनु सक्दिनँ। हेर्नुहोस्, मैले परिवेश बनाइदिएको छु, भगवान्ले हात र खुट्टा दिएको छ, गरेर तपाईँहरूले खानुपर्छ, बुझ्नु भएन? गरेर तपाईँहरूले खानुपर्छ। मैले तपाईँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट बनाइदिएको छु नि त, परिवेश बनाइदिएको छु, वातावरण बनाइदिएको छु, गरेर खानुपर्छ नि त। अब हेर्नुहोस्, अन्त गरेर खाँदा नि एउटा गाउँ केटाले उन्नति गर्यो भने त्यसको पछाडि लाग्यो सबै। हेर्नुहोस्, हाम्रो त कस्तो जात हो भने हामी सानो घरमा बसिरहेको हुन्छ, पल्लोपट्टि बिल्डिङ बनायो त्यो बिल्डिङ हेरेर आफू डिस्टर्ब हुने जात हो नि त हामी त, बुझ्नु भएन? अशान्ति हुन्छ हामीलाई। अब त्यो पित्तामा पनि त्यसले कसरी बिल्डिङ बनायो म पनि बनाउँछु होइन, त्यो हेरेर अशान्ति भयो आफू। अन्त काम गर्नु छैन, बेकारी भन्यो आफूलाई हो, अन्त मोबाइलमा गाली गर्यो मलाई, कहाँबाट हुनु छ? अहिले त झन् उठेपछि के गर्छ भने बिहान टक्क उठ्ने बित्तिकै काम साम छोडिदेऊ, मोबाइलमा हात गयो तान्नेको तान्ने गर्छ, आएको आएकै गर्छ, एक घन्टा गएको फुर्सदै बित्दैन, भन्नुहोस् त। अन्त यो नेगेटिभिटी यति पनि इन्ट्रोल छ नेगेटिभिटी, त नेगेटिभिटी आफू हट्यो भने हेर्नुहोस्, म यो एउटा इक्जाम्पल, मैले भोट जित्नु भनेको मिराकल्स हो। त्यस्तो स्थितिबाट मैले कसैलाई गाली नगरिकन, अहिले पनि गर्दिनँ म यहाँ आइपुगेँ, गाली नगर्दा हुँदो रहेछ राजनीति होइन। गाली नगर्दा म त म दार्जिलिङलाई के गर्छु त्यो भन्छु नि त, अरूले के गर्छ भने अनित थापाले बुझ्छ। अब तपाईँहरूको बाटोमा सानो खाल्टा भयो भने मेस्टिक देखाउँछ, खाल्टा देखाउँछ, तर गाउँको मान्छेलाई याद छ नि त अनित थापाले कमानमा के गरेको छ, बस्तीमा के गरेको छ। त्यसै मेरो म आएपछि यत्रो भिड ओर्लेको होइन नि त्यहाँबाट पनि हेर्नुहोस्, म त्यही पनि त्यो बाहिरबाट सबैसँग कनेक्ट बसेर काम गर्छु। हिजो म खरसाङको नेता थिएँ, त्यहाँ धेरै वर्ष सर्भ गरेँ। जब म आफै इलेक्सन उठेँ, तपाईँहरू हेर्नु एउटा बुथ पनि हारेन म त्यहाँ। अब दार्जिलिङकोसँग मेरो टाइम लाग्छ मलाई कनेक्ट हुनु। जब म कनेक्ट भइसक्छु नि त्यहाँबाट फुस्काउनु मलाई साह्रो पर्छ फेरि। हेर्नुहोस्, मलाई अरू जस्तो ठुलो चेयर पनि चाहिँदैन, ठुलो कुर्सी पनि चाहिँदैन, मलाई जहाँ भेट्यो त्यहीँ बात गर्नु पाउँछ। मलाई मेरो त्यो प्रोटोकल पनि मेन्टेन गर्नु पर्दैन मलाई। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले यो पालिको भोट चाहिँ हेर्नुहोस्, विजय राई सर एउटा राम्रो क्यान्डिडेट देख्छु र पनि तपाईँहरूले आफ्नो दार्जिलिङको लागि सोचेर हाल्नुहोस् भोट यो पालि। दार्जिलिङलाई हामीलाई शिक्षित व्यक्तिको सोच राम्रो भएको व्यक्तिको खाँचो छ। त्यही कारण म दार्जिलिङको यसपालि 20 तारिक हामी दार्जिलिङमा एउटा यात्रा गर्दैछौँ। म घुमबाट हिँड्छु, विजय सर हाम्रो सिंहबारीबाट हिँड्छ। र दार्जिलिङमा विचारको परिवर्तन चाहिँ बहुत खाँचो रहेछ मैले हेरेँ हेर्नुहोस्। र विचारको परिवर्तनको यात्रा दार्जिलिङमा म 20 तारिक गर्छु। र यो विचारको परिवर्तनको यात्रामा साँच्ची नै तपाईँहरूलाई दार्जिलिङको विचार परिवर्तन गर्नु छ भने तपाईँहरूले त्यो यात्रामा जोइन गरिदिनुहोस्। हेर्नुहोस्, यस्तो यो विचार हामी जबसम्म हाम्रो सोच र विचारलाई परिवर्तन हामी गर्दैनौँ नि, यो बाटाले हुँदैन, पानीले हुँदैन। हाम्रो सोच्ने र विचार गर्ने शक्ति हाम्रो ठिक हुनुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामीले दार्जिलिङवासीमा एउटा राम्रो शिक्षित व्यक्ति जसले चाहिँ धेरै वर्ष दार्जिलिङमा शिक्षामाथि काम गरेर दार्जिलिङलाई धेरै कुरा दिएको छ र उहाँ अब दार्जिलिङको प्रतिनिधिलाई हामी अगाडि सार्दैछौँ। र तपाईँहरूले अवश्य मलाई तपाईँहरूमाथि भरोसा छ, तपाईँहरूले हाम्रो प्रतिनिधिलाई राम्रोभन्दा राम्रो मार्जिनले भोट दिनुहोस्। अनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आज जति आउनु भएको छ यसको 5 गुणा डबल तपाईँहरूको वार्डमा मान्छे छ र तपाईँहरू 8-10 दिन मान्छेलाई सम्झाउनुहोस्, बुझाउनुहोस् र तपाईँहरू आफ्नो ड्युटी पनि पुरा गर्नुहोस्। हेर्नुहोस्, यो विजय राई सर अनित थापाले जित्दैन, अनित थापाले यो जित्यो भने पनि हार्यो भने पनि म चिफ एक्जिक्युटिभ हो, हेर्नुहोस् मेरो औदा घट्दैन। तर अब विजय सरलाई जिताउनु भनेको चाहिँ दार्जिलिङमा एउटा पोजिटिभ एयर, एउटा शिक्षित व्यक्तिको एन्ट्री हुनु हो राजनीतिक क्षेत्रमा। लामो भयो, लामो भइसक्यो र एउटा शिक्षित व्यक्तिको एन्ट्रीले त्यस्तो धेरै शिक्षित व्यक्तिहरू भोलिको दिनमा अगाडि आउँछ। अनि हामीभन्दा शिक्षित व्यक्तिहरूले चाहिँ भोलि दिन पहाडलाई राज गर्छ। अनि तपाईँहरूले सधैँभरि सञ्चय बस्नुहुन्छ र तपाईँहरूमाथि आशा पनि छ, भरोसा पनि छ। तपाईँहरू त यहाँ आउनेले त पक्कै भोट हाल्नै हुन्छ, योपालि झुकाउँदैन मलाई याद छ। तर तपाईँहरूले आफ्नो ड्युटी पनि गर्नुहोस्। एटलिस्ट 8-10 दिन छ, 8-10 दिन तपाईँहरूलाई यसरी शान्तिले सन्चोले बस्नुहुन्छ भने घर घरमा पनि गएर सम्झाइदिनुहोस् भन्दै निवेदन गर्दै फेरि 20 तारिक हाम्रो जुन यात्रा छ यो यात्रा पनि तपाईँहरू आइदिने अनुरोध गर्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु।